So hello guys, welcome back my video है। सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। सो सन्जीविटी त पैसा खाएर भागिसकेकै छ, तपाईहरुलाई थाहै नै छ र मैले भनेकै कुरा हो। जस्तै हेर्न सक्नुहुन्छ मेरो भिडियो पनि आएको छैन। मैले चाहिँ एउटा भिडियो 28 तारिक गरेको, एउटा चाहिँ 30 तारिक पर्खिनुहोस् मात्र भनेको छ। सो यसले चाहिँ पैसा सैसा दिनु बन्द गरिसक्यो। यसको अनलाइन सेवामा गएर हेर्दा पनि त्यस्तो खासै राम्रो रिस्पोन्स आउँदैन अनि कति टाइम त खुल्दै खुल्दैन त्यो वेबसाइटहरू। सो खुले पनि त्यसले मतलब सिन गरेर छोडिदिन्छ। सो त्यही हो। अनि सन्जीविटी चाहिँ भागिसक्यो। अब तपाईँको रह्यो के, लाइफ फिटनेस एउटा। अब लाइफ फिटनेस पनि त्यस्तै छ लागिरहेको छ। मैले यसमा चाहिँ इन्भेस्ट गरेको छैन केही पनि, किन भन्दाखेरि यो पनि एक दिन भागेरै जान्छ, हप्ता दिनमा यो पनि भागेरै जान्छ। हेर्नुहोस्, मलाई लाग्छ मेरो अनुमानमा चाहिँ यस्तो हुनसक्छ जस्तो मलाई लाग्छ। सो यसमा पनि त्यही हो, यसमा पनि त्यही इन्भेस्ट गर्ने पैसा कमाउने त्यही हो। हेर्न सक्नुहुन्छ यस्तो जति पनि वेबसाइटहरू आउँछ नि सबमा त्यस्तै न त्यस्तै केही न केही स्क्यामहरू हुन्छ क्या। सो तपाईँले इन्भेस्ट गर्दा पनि आफ्नो रिस्कमा गर्नुपर्ने हुन्छ। तर अझै पनि सजेसनको लागि अगर सजेसन देऊ हामीलाई, हामी कसमा इन्भेस्ट गर्दा राम्रो हुन्छ भने जस्तो भन्नुहुन्छ भने चाहिँ म चाहिँ भेनिकमै भन्छु। किनभने भेनिकमा हेर्नुहोस् 500मा इन्भेस्ट छ, 140 इन्कम छ। र लाइफ फिटनेसमा हेर्न सक्नुहुन्छ तपाईँहरूले 600 इन्भेस्ट 90 इन्कम छ। सो म फर्स्ट अफ अल त भन्छु कि तपाईँहरू इन्भेस्ट नगर्नु, किनभने मैले पनि गर्नु छोडिसकेँ। मैले कुबुमा इन्भेस्ट गरेको र कतिपय मान्छेले गरेँ, मैले खासमा त्यो युट्युबमा भिडियो बनाएर देखाउनुको लागि गरेको, कतिपय मान्छेले अलि हुन्छ भनेर गरेँ र अब प्रायः कमै मदेखि जोइन हुने सबैले कमै पैसा हाले र कतिपयले त 12,000 5,000 समथिङ धेरै हाले। सो अबदेखि चाहिँ म यस्तो वेबसाइटमा पैसा चाहिँ हाल्दिनँ र तपाईँहरू पनि नहाल्नुहोस्, म यही सुझाव दिन्छु। र मैले भिडियो चाहिँ बनाइदिन्छु कि के कस्तो हो कस्तो हो भनेर बुझाइदिन्छु, तर पैसा चाहिँ म इन्भेस्ट गर्दिनँ पहिलो कुरो चाहिँ है। अब चाहिँ जबसम्म मलाई त्यस्तो राम्रो वेबसाइटहरू मिल्दैन तबसम्म चाहिँ म पैसा इन्भेस्ट चाहिँ गर्दैन। तपाईँहरूको लागि भनेर बस भिडियो इन्फर्मेसन चाहिँ बनाइदिन्छु। अब लाइफ फिटनेस पनि त्यस्तै छ। फर्स्ट अफ अल हाम्रो आयो हेर्न सक्नुहुन्छ कुबु स्क्याम गऱ्यो भाग्यो, सन्जीविटी स्क्याम गऱ्यो भाग्यो। त्यसपछि अब लाइफ फिटनेसको पालो आउँछ, त्यसपछि भेनिक आउँछ, भेनिक आइसकेपछि यो पनि स्क्याम गरेर जान्छ। सो यदि अझै पनि तपाईँहरूलाई चुल मचेछ कि मैले इन्भेस्ट गर्नैपर्छ, मैले गर्नुपर्छ, इन्कम हुन्छ राम्रो हुन्छ भनेपछि म त सजेसन यही दिन्छु, जहाँ कम इन्भेस्टमा राम्रो इन्कम भइरहेछ त्यहीँ गर्नुहोस् है। जस्तै 500मा 140 भइरहेछ भने मैले सजेसन दिने यही हो, गर्नु इच्छा तपाईँहरूको हो, मैले सजेसन दिने हो भनिदिने हो। यसमा पनि त्यही हो। अब मैले इन्भेस्ट गरेँ होइन, सो मलाई त्यति जानकारी छैन यसको। तर भेनिकमा पनि अब नगर्दै बेस होला, किन भन्दाखेरि भेनिकको पनि अलि मैले प्रब्लमहरू देख्न फेस गर्न थालिसकेँ। टेलिग्राममा पनि अलि त्यस्तो वेबसाइट च्यानलहरू चाहिँ अलि एक्टिभ देखिँदैन। अनि त्यसपछि लाइफ फिटनेसको पनि त्यही छ। लाइफ फिटनेस पनि अहिले टेलिग्राममा त एक्टिभेट छ, लाइफ फिटनेस चाहिँ हप्ता दिन पछि स्क्याम गर्न सक्छ र भेनिक चाहिँ यो हप्तामै स्क्याम गर्छ चाहिँ मलाई लाग्छ है। सो अब बाँकी तपाईँलाई के लाग्छ त्यो तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है। युएसडी डलरमा इन्भेस्ट गरेर कम्पाउन्डिङ अर्निङवाला भन्छु भनेको, तर त्योभन्दा पहिला चाहिँ मलाई यो भन्न जरुरत लाग्यो, किन भन्दाखेरि कतिपय मान्छेले अझै पनि पैसा इन्भेस्ट गरिराख्नु भएको छ भेनिक लाइफ फिटनेसमा। सो सन्जीविटीलाई त तपाईँहरूले डिलिटै गरिदिनुहोस्, यसमा केही रिस्पोन्स आउँदैन पहिलो कुरो है। अब सन्जीविटीतिर त हेर्दै नहेर्नुहोस् र भेनिक र लाइफ फिटनेस रह्यो, जसले इन्भेस्ट गरेको त्यो आफ्नो पैसा निकाल्नुतर्फ लाग्नुहोस् र पैसा जो इन्भेस्ट गरौँ भन्ने सोच र मनस्थिति बनाएको छ त्यसले चाहिँ इन्भेस्ट नगर्नु, यो मेरो सजेसन हो। पर्सनली मैले चाहिँ यही सजेसन दिन्छु। र अर्को मलाई रुबी भन्नेवाला चाहिँ यो भनेको थिएँ तपाईँ जस्तै साथीहरूले है, यसमा पनि इन्भेस्ट गर्ने होइन हामीले। सो फर्स्ट अफ अल यो आउँछ, यस्तो आइसकेपछि तपाईँले यहाँ भन्दा नि अर्नमा जाने, अर्नमा गइसकेपछि यो तिनवटा कम्प्लिट गर्ने, 30 पोइन्ट मिल्छ। 30 पोइन्ट मिलिसकेपछि माइनिङमा जाने, माइनर, अनि 10को यो प्रफिट डे 20 यसले थिचिदिने है। अनि स्टार्ट माइनिङ गर्ने, are you share boost भनिदिने ओके। अनि 10को यो 20 दिन्छ डेली होइन। डेली यस्तै गर्दा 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 तपाईँले गर्न सक्नुहुन्छ। यो लामो चल्यो भने चल्यो, नत्र के छ र, हाम्रो पैसा जाने के होइन यसमा नि। सो यो पनि एकचोटि ट्राई गर्न सक्नुहुन्छ तपाईँहरू। यसमा पनि इन्भेस्ट त्यस्तै हो। विड्रलको लागि चाहिँ यसमा हुन्छ रुबी, विड्रो गर्दाखेरि चाहिँ 280 हो कि 380 कुबो चाहिन्छ भन्छ, अभाइलेबल 40। जस्तै अब यहाँ हान्छु मैले 200 हानेँ अनि यसमा ओन पे गरेँ। मिनिमम के भने चाहिँ 300देखि 10,000 गर्न सक्नुहुन्छ। त्यही हो, यसमा पनि हेर्न सक्नुहुन्छ। लास्टमा जाँदाखेरि पनि म के भन्छु भन्दाखेरि तपाईँहरू भेनिक र लाइफ फिटनेसमा इन्भेस्ट नगर्नुहोस्। भेनिक हप्तामा भाग्छ र लाइफ फिटनेस हप्ता दिनपछि या हप्तामै भाग्छ, त्यो पनि यो मलाई लाग्छ र मैले सजेसन दिइसकेको छु। र भोलिको दिनमा यस्तो भयो भने नभन्नुहोस्, किनकि मैले पनि इन्भेस्ट गरेको होइन र तपाईँहरूलाई सजेसन पनि दिएको छु। सो बाँकी तपाईँहरूको इच्छा। भिडियो राम्रो लागेमा लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। बाँकी त के भन्नु, तपाईँहरूले सपोर्ट गरिराख्नु भएको छ, सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि भेट्नेछौँ न्यू भिडियोमा। So thanks for watching this video.